देश विदेशमा हर्षोल्लासका साथ लगाइयो भाइटीका। वर्षको एक दिन मात्र खुल्ला हुने रानीपोखरीको बाल गोपालेश्वर मन्दिरमा भक्तजनको घुइँचो। दिदीबहिनी र दाजुभाइ नहुनेहरूले लगाए टीका। प्रधानमन्त्रीको शुभकामना सन्देश, तिहार सबैको जीवनमा उज्यालो छर्ने चाड हो। भैरवा विमानस्थलबाट थाई एसियाको भैरवा ब्याङ्कक उडान सुरु। राष्ट्रपति रामचन्द्र पौडेलले लगाए बहिनीहरूको हातबाट टीका। प्रधानमन्त्री ओलीको भनाई, थालेका काम क्रमैसँग सम्पन्न गर्छौँ। मिथिलाञ्चलमा मनाइयो भैया दुज पर्व। 25 वर्षीय युवाको लोभलाग्दो व्यावसायिक फुल खेती। ग्रामीण क्षेत्रमा पनि लोप हुँदै मखमली फुल। परदेशमा रहेका नेपालीहरूको चाडपर्व तन परदेशमा मन घर देशमा। म्याग्दीमा देउसी भैलो खेलेर 32 लाख रुपियाँ सङ्कलन। गाँजामा बेपत्ता बनेका विपिनकी बहिनीको तिहार, दाजुको पर्खाइमै बिते दुई तिहार। मौरी पालनबाट वार्षिक 35 लाख रुपियाँ कमाउँछन् पर्वतका टिकाराम। वेस्ट इन्डिजका वाल्टनले कर्णाली एक्सबाट एनपिएल खेल्ने। स्पेनमा बाढी मृत्यु हुनेको संख्या 211 पुग्यो। प्रभावित क्षेत्रमा थप 10,000 सैनिक पठाइयो। र इजरायल र अमेरिकालाई इरानका सर्वोच्च नेताले दिए कडा चेतावनी। यी र यस्तै समाचारसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ देश विदेशमा हर्षोल्लासका साथ मनाइएको भाइटीका सम्बन्धी प्रसङ्गबाट। तिहार अन्तर्गत दिदीबहिनीले आफ्ना दाजुभाइलाई भाइटीका लगाइदिएका छन्। दिदीबहिनीले दाजुभाइको आरोग्यको कामना गरी भाइटीका लगाइदिएका हुन्। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने प्रचलन छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता छ। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी मूल थालीमा नवग्रहको समेत पूजा आराधना गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री वा गोदावरी लगायत फुलका माला लगाइदिएका छन्। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायत खानेकुरा दिएका छन् भने दाजुभाइले पनि दिदीबहिनीलाई कक्ष अनुसार सौभाग्यको प्रत्येक कपडा र दक्षिणा दिई सम्मान प्रकट गरी भाइटीका लगाइएको छ। भाइटीका लगाएसँगै तिहारको पनि समापन भएको छ। भाइटीकाका अवसरमा शनिबार बिहानैदेखि काठमाडौँ स्थित रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर खुल्ला गरियो। बाल गोपालेश्वर मन्दिर वर्षमा एकपटक भाइटीकाका दिन मात्र खुल्ला गरिन्छ। दिदीबहिनी एवं दाजुभाइ नहुनेहरूले भाइटीकाका दिन बाल गोपालेश्वर मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाएका छन्। आइतबार बिहानैदेखि मन्दिर खुल्ला गरिएको रानीपोखरी एवं मन्दिर क्षेत्रको व्यवस्थापन गर्दै आएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्दरले जानकारी दिनुभएको थियो। मन्दिर बेलुकी भक्तजन आइन्जेलसम्म खुल्ला गरिएको थियो। त्यसैगरी जय बागेश्वरीमा रहेको खजनेश्वर महादेव मन्दिरमा पनि दिदीबहिनी एवं दाजुभाइ नहुनेले पूजा एवं दर्शन गरी टीका लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले तिहार नेपालीहरूको महिमापूर्ण पर्व भएकाले यस अवसरमा सबै नेपालीमा उमङ्ग छाओस् भन्दै शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीले भाइटीकाको अवसरमा सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइमा सुख, शान्ति र उमङ्गको कामना गर्दै भाइटीकाले दिदीबहिनी र दाजुभाइ बीच थप स्नेह जागृत गर्ने विश्वास लिनुभएको छ। भाइटीकाको अवसरमा शुभकामना दिँदै उहाँले तिहार सबैको जीवनमा उज्यालो छर्ने चाड भएको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, यस वर्षको तिहारको अन्तिम दिन दिदीबहिनी र दाजुभाइमा स्नेह जागृत गर्ने महिमा बोकेको महान पर्व भाइटीका समस्त दिदीबहिनी तथा दाजुभाइको जीवनमा उज्यालो छाओस्, सुगन्ध फैलाओस्, सबैमा सुस्वास्थ्य, सुख, शान्ति र उमङ्गको कामना, सबैलाई भाइटीकाको शुभकामना उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। थाई एसिया एयरलाइन्सले ब्याङ्कक भैरवा उडान सुरु गरेको छ। आइतबार बिहान 6:55 बजे थाई एयरलाइन्सको विमान चालक दलका 7 सदस्यसहित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। सुरुमा परीक्षण उडानका क्रममा चालक दलका सदस्यसहित थाई एसियाको एयरबस A320 Gautam Buddha अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको विमानस्थलका सूचना अधिकारी विनोद सिंह राउतले भन्नुभयो, अब कार्तिक 23 गतेदेखि सातामा दुई पटक नियमित उडानको तालिका रहेको छ। थाई एसियाको विमानलाई भैरवामा विमानस्थल कर्मचारी सहित सुरक्षाकर्मी, अध्यागमनका कर्मचारी र त्यहाँका पर्यटन व्यवसायीले स्वागत गरेका थिए। थाई एयर एसियाले केही दिन अगाडि मात्र भैरवा र पुनः उडान काठमाडौँमा सुरु गर्न अनुमति पाएसँगै उडान सुरु भएकाले टिकट बिक्री लगायत बजार प्रबन्धनको काम भएको थिएन। भैरवाबाट ब्याङ्ककतर्फ एकतर्फी सुरुवाती भाडा दर 12,000 रुपियाँ रहेको जनाइएको छ। एयर एसियाको यो विमान आइतबार बिहान 7:40मा ब्याङ्कक प्रस्थान गरिसकेको छ। सभामुख देवराज घिमिरेले दीपावली तिहार 2081 को पावन अवसरमा नेपाली बीचको आपसी मेलमिलाप, भातृत्व र सहिष्णुता विकास गर्न सबैलाई प्रेरणा प्रदान होस् भन्ने शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले एक सन्देश जारी गरी स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको कामना गर्नुभएको छ। सन्देशमा भनिएको छ, तिहारले आपसी मेलमिलाप, भातृत्व र सामाजिक सद्भावलाई सुदृढ बनाउँदै सबै नेपालीको मुहारमा उज्यालोपन ल्याउन सकोस् भन्ने कामना गर्दछु। तिहार हिन्दू धर्मावलम्बीको बाहुल्य भएको नेपाल, भारतसहित विश्वका विभिन्न मुलुकहरूमा तामझामका साथ मनाइन्छ। नेपालीहरू अन्य देशमा बसोबास गर्ने सङ्ख्या बढेसँगै विभिन्न देशहरूमा तिहारलाई सांस्कृतिक पर्वका रूपमा मनाउने गरिएको छ। यमपञ्चकमा गाई, कुकुर, गाई गोरु आदिको पूजा गरिने भएकाले तिहारलाई जनावर एवं प्रकृतिसँगको मानव सम्बन्ध दर्शाउने पर्वका रूपमा पनि लिइन्छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवले तिहार लगायत पर्वले मुलुकको अर्थव्यवस्थालाई चलायमान बनाउन सहयोग पुग्ने बताउनु भएको छ। तिहारको शुभकामना व्यक्त गर्दै उहाँले पर्यावरणको दृष्टिकोणले शुभ दीपावली मनाउने क्रममा पटका पड्काउनुले पर्यावरणमा नकारात्मक प्रभाव पर्नेतर्फ सचेत रहन पनि अनुरोध गर्नुभएको छ। उपराष्ट्रपति यादवले तिहारले सामाजिक सौहार्दता, भाइचारा एवं राष्ट्रिय तथा सामुदायिक एकताको भावनालाई बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। तिहार धार्मिक, सांस्कृतिक र सामाजिकताको दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण पर्व हो। यो एउटा पर्व मात्र होइन, नेपाली संस्कृति र परम्पराको अभिन्न हिस्सा पनि हो। मुख्यतया हिन्दू, जैन र सिख धर्मावलम्बीले अत्यन्तै आस्था र श्रद्धाभावका साथ यो पर्व मनाउँछन्। नेपालमा विभिन्न धर्मावलम्बीको बसोबास रहेकाले अन्य धर्मका अनुयायीहरू पनि आफ्ना इष्टमित्र र छर छिमेकीसँग मिलेर यो पर्व सौहार्दताका साथ मनाउनु हाम्रो मौलिक विशेषता हो, शुभकामना सन्देशमा भन्नुभएको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह वर्ल्ड अर्बान फोरमको कार्यक्रममा सहभागी हुन इजिप्टको कायरो प्रस्थान गर्नुभएको छ। उहाँ नेपाली प्रतिनिधिमण्डलको नेतृत्व गर्दै आइतबार बिहान 8 बजे इजिप्टको कायरो प्रस्थान गर्नुभएको हो। उप प्रधानमन्त्री सिंहलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। विश्वका 150 भन्दा बढी देशको सहभागिता रहने कार्यक्रममा सहभागी हुने सिंह उच्च पदाधिकारी हुनुहुन्छ। अन्य देशबाट सहरी विकाससँग सम्बन्धित मन्त्रीहरू सहभागी हुनेछन् भने नेपालबाट उप प्रधानमन्त्री समेत रहनुभएका सिंहको उपस्थिति रहने मन्त्रालयले जनाएको छ। सहरी विकासको बारे विश्व सम्मेलनमा उप प्रधानमन्त्री सिंहले 3वटा सत्रलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सो क्रममा उहाँले नेपालले बस्ती विकासका क्रममा भएका समस्या, जलवायु परिवर्तनका कारण भोगिरहेको समस्या र बस्ती विकासमा नेपालले हासिल गरेको उपलब्धिबारे संसारको ध्यानाकर्षण गराउनु हुने कार्यतालिका रहेको मन्त्रालयले जनाएको छ। नेपालमा जलवायु परिवर्तनको असर धेरै देखिएकाले भविष्यमा जलवायु परिवर्तनले पनि असर नगर्ने गरी कसरी सहरीकरण र बस्ती विकास गर्न सकिन्छ भन्ने विषयलाई उप प्रधानमन्त्री सिंहले प्रमुख एजेन्डा बनाउनुहुनेछ। यस्तै सहरीकरणका लागि चुनौती बनिरहेको खानेपानी, सरसफाई र सहरी पूर्वाधारको व्यवस्थापनको विषयलाई पनि नेपालले प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। यही नोभेम्बर 4 देखि 8 तारिकसम्म कायरोमा वर्ल्ड अर्बान फोरमको कार्यक्रम हुँदैछ। वर्ल्ड अर्बान फोरम सहरी विकासको क्षेत्रमा महत्त्वपूर्ण मानिन्छ। उप प्रधानमन्त्री सिंहसँगै पत्नी सिर्जना सिंह, सहरी विकास मन्त्रालयका अधिकारीहरू पनि कायरो प्रस्थान गरेका छन्। उहाँ कार्यक्रममा सहभागी भएर शनिबार बिहान स्वदेश फर्कने कार्यक्रम रहेको छ। म्याग्दी जिल्लाको मङ्गल गाउँपालिका 3 र 4 वडामा पर्ने बरङझाका मगर समुदायले आगोदेव पर्व मनाएका छन्। बरङझामा बसोबास गर्ने 9 थरका 45 गुरिया मगरहरूले हरेक वर्षको कुकुर तिहारदेखि 3 दिन आगोदेव पर्व मनाउने गर्दछन्। आगलागी जन्ने विपद नहोस् भन्ने कामनासहित प्रकृतिको पूजा गरेर यो पर्व मनाउने चलन रहेको मङ्गला गाउँपालिका 3 का वडाध्यक्ष एम रोक्काले जानकारी दिनुभयो। धार्मिक विधिअनुसार पूजाआजा गरेर कुकुर तिहारको दिन सुरु हुने आगोदेव पर्वमा प्रकृतिको पूजा गरिन्छ। उहाँले भन्नुभयो, आगोका कारण कुनै दुर्घटना वा विपद नहोस् भन्ने कामना गरेर यो पर्व मनाउने चलन रहेको छ। बरङझाको शिलाथुर स्थित थानमा मगरका झाँक्रीहरूले पूजाआजा गरेपछि पर्व सुरुवात भएको मानिन्छ। दोस्रो दिन साँझ सो ठाउँमा भेडाको साँडलाई पूजा गरी बलि चढाइन्छ। त्यसैगरी आगो बाल्ने र मार्ने गरिन्छ। तेस्रो दिन कमेरोले रङ्ग्याएको ढुङ्गालाई काट्ने र पूजाआजा गरेपछि पर्व सकिएको मानिन्छ। बरङझामा बसोबास गर्ने पुन, घरती रोक्का, रम्झाली रोक्का, मजाङ्गे रोक्का, गाउँथोके घरती र बुढाथोकी थरका मगरहरूले आगोदेव पर्व मनाउँछन्। 12औं शताब्दीमा बरङजामा बसोबास सुरु भएपछि सुरु भएको आगोदेव पर्वलाई निरन्तरता दिँदै आएको वडा अध्यक्ष रोक्काले बताउनुभयो। कार्तिकमा आगोदेव र जेठमा धुले मेला बरङजाका मगरले धुमधामका साथ मनाउने पर्व हुन्। जेठको दोस्रो अथवा तेस्रो हप्ताको मङ्गलबारदेखि 3 दिनसम्म मनाइने धुले पर्वपछि थर्पो गाउँमा परम्परागत मेला लगाउने चलन छ। हिउँदभरि खेतबारी सुकेर धुलै धुलो हुने र पानी परेपछि खेती गर्न योग्य हुने हुनाले त्यसको खुसियालीमा धुले पर्व मनाउने गरिएको वडाध्यक्ष रोक्काले बताउनुभयो। महोत्तरीसहित सम्पूर्ण मिथिलाञ्चलका दिदीबहिनीहरूले आइतबार आफ्नो दाजुभाइको दीर्घायुको कामना गर्दै भैया दूज पर्व मनाएका छन्। यमपञ्चक अर्थात् दीपावली पर्वको अन्तिम दिन कार्तिक शुक्ल द्वितीय तिथिमा दिदीबहिनीले दाजुभाइलाई निम्त्याएर पूजा गर्ने मैथिली परम्परा रहेको छ। मिथिलामा यस पर्वलाई भैया दूज, भर द्वितीय र भातृ द्वितीय पनि भन्ने चलन छ। यो पर्वमा विवाहित दिदीबहिनीले दाजुभाइलाई आफ्नै घरमा आउन निम्ता गर्छन्। अविवाहित दिदीबहिनी र दाजुभाइको एउटै घर नहुने हुँदा सो निवासमै यो पर्व मनाउने परम्परा रहँदै आएको छ। यमपञ्चकमा पर्वत मूलका र मैथिल हिन्दूको पर्व मनाउने विधि र तरिका केही फरक भए पनि पौराणिक कथा वस्तु भने एउटै देखिन्छ। सत्ययुगमा राजा बलिका बहिनीहरू गङ्गा र यमुनाले दाजुको शौर्य वृद्धि, कल्याण र दीर्घ जीवनको कामना गर्दै सप्तरङ्गी टीका लगाइदिएका थिए भन्ने कथा नै यो पर्वको आधार परम्परा रहेको मिथिलाका प्रसिद्ध साहित्यकार डाक्टर राजेन्द्र विमलको भनाइ छ। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर इन्टरपोलको 92औं महासभामा भाग लिन आइतबार बिहान संयुक्त राज्य बेलायततर्फ प्रस्थान गर्नुभएको छ। इन्टरपोल महासचिवालयको आयोजनामा संयुक्त राज्य बेलायतमा कार्तिक 19 देखि 22 गतेसम्म सञ्चालन हुने महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक कुँवर बेलायततर्फ प्रस्थान गर्नुभएको हो। नेसनल सेन्टर ब्युरो नेपालका प्रमुख समेत रहनुभएका प्रहरी महानिरीक्षक कुँवरसँग महासभामा सहभागी हुन सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेल, इन्टरपोल शाखाका प्रमुख प्रहरी उपरीक्षक कोमल शाह समेत त्यसतर्फ प्रस्थान गर्नुभएको छ। उहाँहरूलाई प्रहरी अतिरिक्त महानिरीक्षक, प्रहरी नायब महानिरीक्षक एवं वरिष्ठ प्रहरी अधिकृतहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गौचरबाट शुभकामनासहित विदाई गरेका थिए। सुर्खेत भेरीगङ्गाका 11 वर्षीय समीर खत्रीको तिहार फुल बेच्नमा व्यस्त रह्यो। अरू बेलाभन्दा तिहारको समयमा फुलको माग बढ्ने भएकाले समीरलाई यस वर्ष भ्याइ नभ्याइ भयो। भाइटिकाको अघिल्लो दिनसम्म उहाँले करिब 3,50,000को कारोबार गरिसक्नु भएको थियो। सुर्खेतमा फुल प्रति किलोग्राम 400 रुपियाँमा बिक्री भएको थियो। समीरको भनाइ छ, अहिले फुलको मूल्य पनि राम्रै छ। तिहारमा मात्रै 5 लाखको बेच्ने मेरो लक्ष्य थियो, त्यसको नजिक आइपुगेको छु। 24 वर्षीय समीर मध्यपश्चिम विश्वविद्यालयमा बाली विज्ञान पढ्दै हुनुहुन्छ। आफूले पढेर आर्जन गरेको ज्ञानको प्रयोग गर्दै सुर्खेत सदरमुकामदेखि पूर्वी क्षेत्रमा पर्ने भेरीगङ्गा नगरपालिका 11मा 8 रोपनी जमिनमा उहाँले विभिन्न प्रजातिका फुल लगाएर मनज्ञ आम्दानी गरिरहनु भएको छ। वार्षिक आम्दानी रु 8 लाखसम्म हुने गरेको उहाँको भनाइ छ। उहाँले धेरैजसो सयपत्री फुल उत्पादन गरिरहनु भएको छ। अरू समयमा विभिन्न कार्यक्रम, सभा र पूजाआजाका लागि बिक्री हुन्छ भने तिहारको बेलामा सबैभन्दा धेरै बिक्री गर्छु, जसले स्वरोजगार त भइएको छ नै, किताबी ज्ञान व्यवहारमा प्रयोग भइरहेको छ। उहाँले यो व्यवसाय सुरु गरेको 2 वर्ष भयो। गत वर्ष 7 लाख रुपियाँ आम्दानी गरेर हौसिनु भएका समीर यस वर्ष 10 लाख रुपियाँ आम्दानी गर्नेमा आशावादी हुनुहुन्छ। गत वर्ष 20 क्विन्टलभन्दा धेरै जिल्ला बाहिर निर्यात गरेको थिएँ। यस वर्ष पहिलोभन्दा बढी उत्पादन हुन्छ, किनकि 6 रोपनी जग्गाबाट बढाएर 8 रोपनीमा खेती विस्तार गरेको छु, उहाँले भन्नुभएको छ। समीरले बायो ग्रिन एग्रो प्राली नामक फर्म दर्ता गरेर त्यही मार्फत कारोबार गरिरहनु भएको छ। कारोबार राम्रै भए पनि बजारमा सस्तोमा पाइने प्लास्टिक जन्य फुलका कारण आफू जस्ता व्यवसायीहरू मारमा परेको उहाँको दुखेसो छ। त्यसैले सरकारले बाहिरबाट आउने यस्ता फुलमा रोक लगाउनु पर्ने समीरको माग छ। उहाँको भनाइ छ, हाम्रा लागि धेरै अवसरहरू नेपालमै छन्, तर अलिकति मेहनत गर्नुपर्छ। कमाउनका लागि विदेश नै जानुपर्छ भन्ने छैन, तर यसमा सरकारले पनि प्रोत्साहनका कार्यक्रम सञ्चालन गर्नेदेखि युवाहरूलाई ज्ञान र सिप दिनुपर्छ। भेरीगङ्गा नगरपालिकाले भने स्वदेशी फुललाई प्रोत्साहन गर्न बाहिरबाट आउने फुलमा कडाई गरेको जनाएको छ। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले गढीमाई मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन विशेष पहलका लागि सरकारसँग माग गर्नुभएको छ। त्यहाँ स्थित गढीमाई नगरपालिका बरियारपुरमा रहेको गढीमाई मन्दिरमा आइतबार जिल्ला कमिटीद्वारा आयोजित कार्यक्रममा उहाँले ऐतिहासिक, धार्मिक एवं पर्यटकीय क्षेत्रको रूपमा प्रसिद्ध यस मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न माग गर्नुभएको छ। अध्यक्ष शाहले त्यसका लागि सबै पक्षबाट सहयोग जरुरी रहेको धारणा व्यक्त गर्नुभयो। विश्व प्रसिद्ध गढीमाईलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नुपर्छ भन्ने हाम्रो माग छ। यसका लागि सबैले पहल गर्न आवश्यक छ। सरकारले यसमा विशेष पहल गर्नुपर्छ, उहाँले भन्नुभयो। विश्व प्रसिद्ध गढीमाईको 5 वर्षीय मेला आगामी मङ्सिरमा लाग्दैछ। स्थानीय स्तरमा यसको तयारी तीव्र रूपमा भइरहेको छ। लाखौं श्रद्धालु सहभागी हुने यस मेलाको व्यवस्थापन लगायतका काममा पनि सङ्घीय सरकारले सहयोग गर्नुपर्नेमा शाहले जोड दिनुभयो।
ग्रामीण क्षेत्रहरूमा मखमली फूल लोप हुन थालेपछि तिहारमा मालाको अभाव देखिएको छ। भाइटिकामा दिदीबहिनीले दीर्घायुको कामना गर्दै कहिल्यै नओइलाउने मखमली फूलको माला दाजुभाइलाई लगाइदिने चलन भए पनि मखमली फूल लोप हुँदै गएपछि माला अभाव भएको हो। कति खोजे कहीँ पनि पाउन सकिनँ मैले मखमली फूल, ढुङ्गानाले भन्नुभयो। तिहारमा दाजुभाइलाई मखमली फूल झैँ नओइलाउने हुन् भनेर माला लगाउन पाए पो हुने, मखमलीको माला नै पाउन सकिएन। भाइटिकाका दिन दिदीबहिनीले आफ्ना दाजुभाइलाई लगाइदिने मालामा अनिवार्य जस्तै बनेको मखमली फूल ग्रामीण भेगहरूबाट लोप हुँदै गइरहेको छ। दाई मेरो कहाँ गयो मखमली फूल ओइलायो, प्रसिद्ध लोकगायक नारायण रायमाझीले गाएको यो गीतका शब्दमा तिहारको बेला प्रदेशबाट दाजुभाइ घरमा नआउँदाका पीडा समेटिएको छ। अहिलेका दिदीबहिनीलाई मालाका लागि मखमली फूल नआउँदा निराश बनाएको छ। दाजुभाइ र दिदीबहिनीको सम्बन्ध प्रगाढ बनाउने भाइटिकामा दिदीबहिनीले दीर्घायुको कामना गर्दै कहिल्यै नओइलाउने मखमली फूलको माला लगाइदिने चलन छ। कहिल्यै पनि नओइलिने भएकाले यसलाई दीर्घायु र स्वस्थ जीवनको प्रतीकका रूपमा लिइन्छ। यही फूलको माला लगाइदिएर दिदीबहिनीले दाजुभाइको लामो आयुको कामना गर्छन्। केही वर्ष अघिसम्म गाउँघरमा प्रशस्तै पाइने मखमली आजभोलि लोप हुँदै गएको छ। मखमली फूल पाइन छाडेपछि भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई थुङ्गे र सयपत्री फूल तथा स्थानीय मौसमी फूलको माला लगाइदिन थालेका छन्। नेपालीहरूका लागि तिहारको महत्व र मौलिकतासँग जोडिएको मखमली फूल हराउँदै जानुमा तापक्रम वृद्धिका कारण माटोमा अम्लीयपन बढ्नु र अनुकूलन हुने गरी यसको संरक्षण नगरिनु रहेको जानकारहरू बताउँछन्। पछिल्ला 3 वर्ष यता ग्रामीण भेगबाट मखमली फूल लोप हुँदै गएको भन्दै यसको संरक्षणमा अभाव देखिएको बेनीको न्यु रोडमा पूजा तथा श्रृङ्गार पसल सञ्चालन गर्दै आउनुभएका टिकाराम आचार्यले बताउनुभयो। पहिलेको तुलनामा मखमली फूल पनि कम पाइन्छ। प्राकृतिक फूलको महत्वलाई बिर्सँदै गएकाले गाउँघरमा ढकमक्क फूल फुले पनि देखाउनका लागि प्लास्टिकको माला प्रयोग गर्ने संस्कार बस्न थालेको छ। नझर्ने, नओइलाउने र वर्षौंसम्म रहिरहने हुनाले यसको अजम्बरी प्रकृतिलाई आत्मसात गरेर दिदीबहिनीले आफ्ना दाजुभाइलाई मखमली फूलको माला लगाइदिएर दीर्घायुको कामना गर्ने चलन छ। नेपालीहरूको महान पर्व हो दशैं तिहार। यति बेला धेरै घरमा तिहारको रौनक छाएको छ। बत्तीको झिलिमिली र ढकमक्क फुलेको फुलले गाउँघर रमाइलो बनेको छ। तर यति बेला कतिको मन सम्हालिन नसक्ने गरी दुखेको छ। कति दाजुभाइ तथा दिदीबहिनी सम्झनामा देश बोकेर प्रदेशमा बसेका छन्। असह्य पीडा बोकेर घरदेशमै सादा जीवन बाँच्ने नेपालीहरू उत्तिकै छन्, जसलाई जे परे पनि सहनुको कुनै विकल्प छैन। जे भए पनि चाडपर्वले जिन्दगीमा मिठो सन्देश बोकेर आएको हुन्छ। राजनीतिक अस्थिरता, गरिबी, दैविक प्रकोप, बेरोजगारी आदि हामी नेपालीका लागि दुःखको कारण बनेको छ। यही कारण विदेशिनु नेपालीको बाध्यता बनेको छ। यति बेला कति चेलीबेटीले घर देशबाट परदेशी बाउमाइती सम्झिरहेका छन्, कति बाउमाइतीले परदेशी चेलीबेटी सम्झिरहेका छन्, त्यसैले परदेशीले घर देश सम्झिरहेका छन्। विश्वका विभिन्न ठाउँमा पसिनासित खुसी साटिरहेका नेपालीहरूले तिहारको उपलक्ष्यमा विभिन्न माध्यमबाट शुभकामना बाँडिरहेका छन्, नेपाल सम्झिरहेका छन्। त्यस्तै आफ्नो ठाउँमा रहेर उनीहरूले दशैं तिहार जस्ता चाडपर्वहरू हर्षोल्लासका साथ मनाउने गरेका छन्। पछिल्लो समय विदेशका विभिन्न ठाउँमा नेपाली समुदायका मानिसहरू बढ्दै गएपछि विभिन्न देशमा सामूहिक कार्यक्रमहरू गरिँदै आएको छ, जसले उनीहरूलाई नेपालको झल्को मेटाउन केही हदसम्म भए पनि सहयोगी बनिरहेको छ। तनहुँमा मोटरसाइकल दुर्घटना हुँदा 22 वर्षका युवकको मृत्यु भएको छ। पृथ्वी राजमार्गमा पर्ने बन्देपुर गाउँपालिका 5मा आइतबार बिहान प्रदेश 2 9942 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा युवकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। मृत्यु हुनेमा महोत्तरीको जलेश्वर नगरपालिका घर भई हाल तनहुँको ब्यास नगरपालिका 2 दमौली बस्ने 22 वर्षीय सुमित शाह रहेका छन्। उनी ब्यास नगरपालिका 1 भादगाउँ दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसमा बीबीएस तेस्रो वर्षमा अध्ययनरत थिए। तीव्र गतिको मोटरसाइकल अनियन्त्रित भई नालामा खस्दा उनको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी निरीक्षक विकास पासवानले जानकारी दिनुभयो। मोटरसाइकल सडकबाट 15 मिटर तल खसेर मृत्यु भएको अवस्थामा शाहको शव फेला पारिएको पासवानले बताउनुभयो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। म्याग्दीको मालिका 7 बिममा सञ्चालित किसानी कृषि प्राविधिक शिक्षालयमा अक्षय कोष स्थापनाका लागि खेलिएको देउसी भैलोमा 32,44,000 सङ्कलन भएको छ। 3 दिनको अवधिमा सो रकम सङ्कलन भएको हो। विद्यालय स्थापना गर्न किसानी सञ्जीवनी अक्षय कोषका लागि एउटै वडावासीले स्वतःस्फूर्त रूपमा उक्त रकम सहयोग गरेको किसानी कृषि प्राविधिक शिक्षालयका प्राचार्य जङ्गबहादुर गरभुजाले जानकारी दिनुभयो। उहाँका अनुसार अक्षय कोष स्थापना गर्न बिम गाउँका 7 टोलका बासिन्दाले न्यूनतम 29,000देखि अधिकतम 13,000 19,000सम्म दान गरेका थिए। यही कार्तिक 14 गतेदेखि 16 गतेसम्म गाउँमा सञ्चालन गरिएको देउसी भैलोमा मालिका साथ भीमको तल्लो गाउँ टोलबाट 13 लाख सहयोग प्राप्त भएको छ। त्यसैगरी भीमबाङ टोलबाट 11 लाख, डाँडा गाउँ टोलबाट 5 लाख, दुनोट टोलबाट 1,77,000, नौमाने टोलबाट 43,000, अर्कला टोलबाट 30,000 र इल्पु टोलबाट 2,000 रुपियाँ सहयोग जुटेको छ। व्यावसायिक कृषितर्फ उन्मुख क्षेत्रमा बाली विज्ञान, पशु चिकित्सा, भेटनरी विषयमा पढाइ हुने यस शिक्षालयमा विद्यार्थीको आकर्षण बढ्दै गएको छ। भीममा 2068 सालमा सिटिभिटीबाट सम्बन्धन प्राप्त गरी 29 महिने जेटिए, 2072 सालदेखि 3 वर्षे डिप्लोमा इन एग्रिकल्चर र 3 वर्षे पशु विज्ञान तहको पठन पाठन सुरु भएको थियो। अहिले त्यहाँ 21 जिल्लाका विद्यार्थी अध्ययनरत रहेको किसानी कृषि प्राविधिक शिक्षालयका प्राचार्य गर्भुजाले बताउनुभयो। तिहारको अन्तिम दिन भाइटिका। सबैजसो दिदीबहिनीहरू बिहानैदेखि फूल खोज्न र माला बनाउने काममा व्यस्त रहे। भीमदत्त नगरपालिका 3 भाषीकी 17 वर्षीय पुष्पा जोशीलाई भने तिहारको कुनै उत्साह भएन। लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका दाई विपिन जोशी एक वर्षभन्दा बढी समयदेखि बेपत्ता भएका कारण उनलाई तिहारको कुनै उत्साह छैन। गत वर्ष पनि उनले दाई आउने आशमा मखमलीको माला बनाएकी थिइन्, तर विपिनको कुनै अत्तो पत्तो लागेन। दाईलाई जति बेला आए पनि लगाउला भनेर माला बनाएकी थिएँ, त्यो त्यत्तिकै सुकेर गयो, पुष्पाको भनाइ छ। यसपालि पनि धेरै फुल रोपेको थिएँ, दाईको कुनै अत्तो पत्तो नै छैन। महेन्द्रनगरमै आइएससी गरिरहेकी पुष्पाले दाईलाई हरेक तिहारमा टीका लगाउँथिन्। इजरायल गएपछि भने दुई तिहारमा दाई नहुँदा उनी निराश देखिन्छन्। दाईकै पर्खाइमा दुई तिहार गए, पुष्पाको भनाइ छ। अब त अति भयो, दाईलाई छिट्टै ल्याइदिनु पर्यो। रात दिन दाईकै सम्झना आउने र सपनीमा समेत देखिने गरेको उनको भनाइ छ। सानैदेखि साथीभाइ जस्तै भएका कारण पनि उनलाई दाईको यादले अझ बढी सताउने गर्छ। सुदूरपश्चिम विश्वविद्यालयको कृषि संकायमा अध्ययनरत 49 जना विद्यार्थी गत वर्ष लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका थिए। उनीहरू गएको एक महिना पनि नपुग्दै इजरायलको दक्षिणी क्षेत्र स्थित अलिमुम किबुजमा हमास समूहले आक्रमण गरेको थियो। आक्रमणमा पनि 10 जनाको मृत्यु भएको थियो भने विपिन जोशीलाई हमास समूहले नियन्त्रणमा लिएको थियो। इजरायली सुरक्षा बलले विपिन हमास समूहको नियन्त्रणमा रहेको पुष्टि गरेको थियो, तर उनको अवस्था अझै अज्ञात रहेको छ। विपिनको परिवारले उनको रिहाईका लागि पहल गरिदिन गृहमन्त्रीदेखि परराष्ट्र मन्त्री, प्रधानमन्त्री र राष्ट्रपतिसम्म पटक पटक भेटिसकेका छन्। सबैबाट पहल भइरहेको र छिट्टै रिहाई हुने आश्वासन मात्रै पाउने गरेको विपिनका बुबा महानन्द जोशीले बताउनुभयो। कुनै बेला पर्वत जिल्लाकै सबैभन्दा बढी सुन्तला उत्पादन गर्ने किसानका रूपमा चिनिनुभएका मोदी गाउँपालिका 2 देउपुर स्थित केरुङ्गाका टीकाराम तिमिल्सिनाले अहिले व्यावसायिक मौरी पालन गर्नुभएको छ। सुन्तला छोडेर मह उत्पादनमा होमिनुभएका तिमिल्सिनाले अहिले वर्षेनी 35 लाख रुपियाँ आम्दानी गर्दै आउनुभएको छ। घर अगाडिको बगैँचामा 300 भन्दा बढी सुन्तलाका बोट लगाएर गाउँमा ठूलो सुन्तला बगैँचा बनाउनुभएका तिमिल्सिना सुन्तलाबाट बोट मर्दै गएपछि समस्यामा पर्नुभएको थियो। सुन्तलामा भविष्य नदेखेपछि मौरी पालनतर्फ आकर्षित भएको उहाँको भनाइ छ। सुरुमा उहाँले घरको आँगनमा केही मौरी पाल्न थाल्नु भएको थियो। माउरीको घार र महको माग बढ्न थालेपछि आफ्नो व्यवसायलाई विस्तार गर्दै लगेको तिमिल्सिनाको भनाइ छ। पहाडी भेगमा अनुकूल हुने गरी एपी सेरेना जातको मौरी पालेको उहाँले सुनाउनुभयो। उहाँको भनाइ छ, यहाँ उत्पादन गरेको मह घरबाट नै बिक्री हुने गरेको छ। गुणस्तरीय मह भएकाले डुलाउँदै हिँड्नुपर्ने अवस्था छैन। माग अनुसार ग्राहकलाई पुर्याउन सकिरहेको छैन। विभिन्न पालिकाले अनुदानमा वितरण गर्ने घार र मौरीको स्रोत समेत तिमिल्सिनाको फर्म बनेको छ। कृषि ज्ञान केन्द्र र गाउँपालिकाको समन्वयमा गत वर्ष मात्र उहाँले 100 भन्दा बढी माउरीका घार बिक्री गर्नुभएको थियो। वरिपरि मौरीका घारै घार छन्। बिहान उठेदेखि साँझ नपरुन्जेलसम्म तिनै मौरीको घारको हेरचाह गर्ने उहाँको दिनचर्या हो। परिश्रम र मेहनत गर्ने हो भने गाउँमा बसेर पनि लाखौँ आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण तिमिल्सिना बन्नुभएको छ। सुरुका केही वर्ष चिसोका कारण 50% घाटा बेहोर्नुभएका तिमिल्सिनाले पछिल्ला वर्षहरूमा भने सोचे जस्तो आम्दानी हुने गरेको बताउनुभयो। उहाँले वर्षमा दुई पटक मह निकाल्ने गर्नुभएको छ। विक्रमसम्म 2057देखि व्यावसायिक मौरी पालन गर्न थाल्नुभएका तिमिल्सिना जिल्लाकै नमुना मौरी पालक किसान बन्नुभएको छ। उत्पादित मह धेरै मात्रामा घरबाट बिक्री हुने गरेको बताउँदै तिमिल्सिनाले काठमाडौँ, चितवन, बुटोल लगायत बजारमा ब्रान्ड बनिसकेको जानकारी दिनुभयो। कुस्मा बजार, बागलुङ, पोखरा, काठमाडौँ र बुटोल लगायत क्षेत्रबाट पनि व्यवसायीहरू घरमा आएर खरिद गरी लैजाने गरेको उहाँको भनाइ छ। विभिन्न संस्थाको सहयोगमा तालिम लिएपछि तिमिल्सिना मौरी पालनमा होमिनु भएको थियो। उहाँले मह मात्र होइन, मौरीको घार र गोला समेत बिक्री गर्दै आउनु भएको छ। मौरीसहितको घार बिक्रीबाट वर्षेनी 20 लाख रुपियाँभन्दा बढी आम्दानी गर्नुहुन्छ। उहाँको व्यवसायमा श्रीमती र छोराछोरीले समेत सहयोग गर्ने गरेका छन्।
मौरी सहितका घार प्रति गोठा 10,000 र मह प्रति किलो 1,000 रुपियाँमा बिक्री गर्दै आएको उहाँले बताउनुभयो। उहाँले एक सिजनमा 7 क्विन्टल भन्दा बढी मह काट्दै आएको अनुभव सुनाउनुभयो। मौरी पालनमा अन्य पेसा जस्तो एकैपटक लाखौं लगानी गर्न नपर्ने, आम्दानी भने उल्लेख्य हुने यस व्यवसायमा लागेकाहरू बताउँछन्। तरकारी खेती, पशुपन्छी तथा कुखुरा पालनमा जस्तो निरन्तर खट्न पनि नपर्ने भएकाले मौरी पालनमा किसानको आकर्षण बढेको अगुवा किसान उमाकान्त शर्माको भनाइ छ। उहाँका अनुसार अहिले पर्वतको देवपुर, मल्लाज, कुर्गा, ठाना मौला, लुङ्खु लगायत ठाउँमा व्यावसायिक मौरी पालक किसानले वर्षेनी 100 बढी मौरी सहितका घार उत्पादन गरेर बिक्री गर्दै आएका छन्। सोही अनुपातमा मह समेत उत्पादन भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले थालेका काम क्रमैसँग पूरा गर्ने बताउनु भएको छ। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आजबाट ब्याङ्कक काठमाडौँ उडान सुरु गरेको बताउँदै उहाँले अरू योजना पनि क्रमैसँग पूरा गर्न ध्यान दिइरहेको बताउनु भएको छ। भैरवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। थालेका कामहरूलाई क्रमैसँग सम्पन्न गर्नेतर्फ हामीले ध्यान दिइरहेका छौँ, उहाँले भन्नुभएको छ। थाई एयर एसियाले गौतम बुद्ध विमानस्थल भैरवाबाट ब्याङ्कक भैरवा उडान आइतबारबाट सुरु गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार थाई एयर एसियाले भैरवाबाट साताको 2 दिन उडान गर्नेछ। अब मौसम सम्बन्धी जानकारी। देशभर पश्चिमी वायु, स्थानीय वायुको साथै बङ्गलादेश तथा भारतको आसाम आसपास रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने महाशाखाले जनाएको छ। त्यस्तै दिउँसो कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानमा तथा पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको थियो। साथै कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। अमेरिकामा जारी विश्वकप लिग 2 मा नेपाल अमेरिकासँग 37 रनले पराजित भएको छ। अमेरिकाले दिएको 282 रनको लक्ष्य पछ्याएको नेपाल 244 रनमै सीमित भयो। अमेरिकाको डालसमा भएको ग्रान्ड प्रेरी क्रिकेट रङ्गशालामा भएको खेलमा नेपाल 49.5 ओभरमै अल आउट भएको हो। नेपालको तर्फबाट ओपनर अनिल शाहले 80 बलमा 4 चौका र 1 छक्कासहित सर्वाधिक 52 रन जोडे भने अर्का ओपनर आसिफ शेख 6 रनमै आउट भएका थिए। टस जितेर पहिला ब्याटिङ रोजेको नेपालका तर्फबाट गुलसन झाले 3 विकेट लिए, सोमपाल कामी र सन्दीप लामिछानेले 2 विकेट लिए। त्यस्तै कुशल भुर्तेलले 1 विकेट लिएका थिए। अमेरिकाका लागि 3 खेलाडीले अर्धशतक बनाएका थिए, जसमा साइतेजा मुकाम्बाले सर्वाधिक 75 रन बनाए। उनले 87 बल खेल्दै 4 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यस्तै कप्तान मोनाक पटेलले 67 तथा हर्षित सिंहले 59 रनको योगदान गरे। नेपाल यसैको पहिलो खेलमा अमेरिकासँग पराजित भएको थियो भने दोस्रो खेलमा स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। सिरिज अन्तर्गतको अन्तिम खेल नेपालले स्कटल्यान्डसँग सोमबार खेल्नेछ। वेस्ट इन्डिजका पावर हिटर चाडविक वाल्टनले नेपाल प्रिमियर लिग एनपिएल कर्णाली एक्सबाट खेल्ने भएका छन्। कर्णालीले आइतबार विज्ञप्ति जारी गर्दै 39 वर्षीय बायाँ हाते ब्याट्सम्यान वाल्टनलाई अनुबन्ध गरेको जानकारी दिएको छ। उनी एनपिएलका लागि कर्णाली एक्सले भित्राएको तेस्रो खेलाडी हुन्। यसअघि नै कर्णालीले पाकिस्तानका अलराउन्डर मोहम्मद हुसेन तलात र हङकङका ओपनर ब्याट्सम्यान बाबर हायतलाई अनुबन्ध गरिसकेको छ। सन् 2014मा अकल्यान्डमा घरेलु टोली न्युजिल्यान्ड विरुद्ध T20Iमा डेब्यू गरेका उनले 19 T20I खेलेका छन्, जसमा उनले 225 रन बनाएका छन्। त्यस्तै वेस्ट इन्डिजका लागि उनले 2 टेस्ट र 9 ODI match खेलेका छन्। वाल्टनलाई अनुबन्ध गरेपछि कर्णाली एक्सका प्रशिक्षक ज्ञानेन्द्र मल्लले टिम थप मजबुत हुने आशा व्यक्त गर्नुभयो। वाल्टन वेस्ट इन्डिजका अनुभवी ब्याट्सम्यान हुन्। उनको आगमनपछि 3 विदेशी खेलाडी भएका छन्। प्रशिक्षक मल्लले भन्नुभयो, टिम थप मजबुत भएको पाएको छु। 3 विदेशी खेलाडी अनुबन्ध गरेपछि कर्णाली एक्समा खेलाडी संख्या 14 पुगेको छ, जसमा एक मार्की खेलाडी, अक्सनबाट अनुबन्ध गरिएका 10 खेलाडी र 3 विदेशी खेलाडी छन्। अब कर्णालीले एक विदेशी खेलाडी अनुबन्ध गर्न बाँकी छ। त्यस्तै ट्यालेन्ट हन्टबाट एक खेलाडी राख्नुपर्नेछ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा मङ्सिर 25 गतेदेखि पुस 6 गतेसम्म हुने एनपिएलमा 8 टोलीले प्रतिस्पर्धा गर्नेछन्। हङकङ सिक्सेसमा नेपाल युएईसँग पराजित भएको छ। आइतबार बिहान भएको प्लेट सेमिफाइनल खेलमा नेपाल युएईसँग 5 विकेटले पराजित भएको हो। नेपालले दिएको 95 रनको लक्ष्य युएईले 4 बल बाँकी छँदै 1 विकेट मात्रै गुमाएर पुरा गर्यो। युएईका लागि कप्तान आसिफ खानले 55 रन बनाए। उनले 15 बलमा 3 चौका र 7 छक्का प्रहार गरेका थिए। अंश टन्डनले 9 बलमा 1 चौका र 2 छक्का प्रहार गरी 23 रन बनाउँदा खालिद शाहले 15 रन जोडे। नेपालका राशिद खानले 1 विकेट लिए। पहिले ब्याटिङ गरेको नेपालले 3 विकेट गुमाएर 94 रन बनाएको थियो।
त्यसक्रममा विवेक यादवले 16 बलमा 3 चौका र 5 छक्का प्रहार गरी 49 रन बनाए। लोकेश बमले 19 र प्रतीश जीसीले 14 रन जोडे। कप्तान सन्दीप जरा 7 रनमा र रसिद खान 0मा आउट भएका थिए। बलिङतर्फ युएका अकिफ राजाले 2 र सञ्चित शर्माले 1 विकेट लिए। नेपालले यसअघि समूह चरणको खेलमा इङ्ल्यान्ड र अस्ट्रेलियालाई पराजित गरेको थियो भने क्वार्टर फाइनल खेलमा श्रीलङ्कासँग पराजित भएको थियो। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले बाढीका कारण प्रभावित पूर्वी भ्यालेन्सिया क्षेत्रमा थप सैनिक र प्रहरी अधिकारी खटाइने बताएका छन्। भ्यालेन्सिया र वरपरका क्षेत्रमा गरी बाढीका कारण 211 जनाको मृत्यु भएको पुष्टि भएसँगै प्रधानमन्त्री सान्चेजले थप सेना र प्रहरीलाई बाढी प्रभावित क्षेत्रमा उद्धारका लागि पठाउने घोषणा गरेका छन्। दशकौं यताको सबैभन्दा घातक यस प्रकारको विपत्तिका कारण पानीमा डुबेका सहरहरू र भत्किएका पूर्वाधारहरूबाट जीवित व्यक्तिहरू भेट्टाउने आशा क्षीण बन्दै गएको छ। सान्चेजले एक टेलिभिजन सम्बोधनमा यो विपत्ति युरोपमा यस शताब्दीको दोस्रो सबैभन्दा घातक बाढी रहेको र राहत कार्यका लागि सुरक्षा बलमा ठूलो वृद्धि भएको घोषणा गरेका छन्। भ्यालेन्सिया क्षेत्रका नेताहरूले थप 5000 सैनिकका लागि गरेको अनुरोधलाई सरकारले स्वीकार गरेको र थप सैनिक र प्रहरी तैनात गर्ने जानकारी दिएको सान्चेजले बताएका छन्। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले इजरायल र अमेरिकालाई कडा चेतावनी दिएका छन्। खामेनीले इरान र आफ्ना सहयोगीहरूलाई आक्रमण गर्नेहरूलाई कडा जवाब दिने बताएका छन्। खामेनीको बयान अक्टोबर 26मा इरानमा इजरायलले गरेको हमलासँग सम्बन्धित छ। इजरायलको आक्रमणबाट इरानमा कम्तीमा 5 जनाको मृत्यु भएको थियो। इरानी सञ्चार माध्यमका अनुसार खामेनीले भनेका छन्, शत्रु चाहे इजरायल होस् वा अमेरिका, जसले इरान र इरानका सहयोगीलाई चोट पुर्याउँछ उसले अवश्य पनि उचित जवाफ पाउनेछ। खामेनीले विश्वविद्यालयका विद्यार्थीसँग पनि भेट गरेका थिए। त्यस क्रममा खामेनी इजरायल र अमेरिका विरुद्ध धेरै आक्रामक देखिएका थिए। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।